माउन्टेन टेलिभिजनका पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा सञ्चारकर्मी रवि लामिछाने सहित 3 जना पक्राउ परी प्रहरी हिरासतमा झण्डै 2 हप्ता बसे। लामिछानेको समर्थनमा चितवनमा दिनौजसो सडकमा ठूलै विरोध प्रदर्शन भयो। त्यो सँगै उनको रिहाइपछि मंगलबार चितवनमा रविको समर्थनमा जनसागर नै उर्लियो। पहिले कमै चर्चामा रहेका रवि अहिले दिनहुँ चर्चामा रहेका छन्। एक सञ्चारकर्मीको समर्थनमा देखिएको विशाल जनसभा र जनप्रदर्शनले राजनैतिक नेतृत्वलाई नै झस्काएको छ। राजनीतिक दलको नाममा हुने आमसभालाई नै चुनौती दिएको छ। यसले वर्तमान नेपाली जनताको मनोदशालाई चित्रण गरेको विश्लेषण गरिएको छ। सञ्चारकर्मी लामिछानेको समर्थनमा देखिएको जनलहर उनको एक कार्यक्रमको प्रभावले मात्र नभएर सरकारमाथि देखिएको असन्तुष्टि र राजनीतिक नेतृत्वमाथिको वितृष्णा भएको विश्लेषण गर्न थालिएको छ।
पोलिटिकल पार्टीमाथि अविश्वास र आक्रोश, सरकारमाथि त टोटल अविश्वास र आक्रोश, नेचुरली त्यसबाट त नेता त अन्तबाट जन्मिनु पऱ्यो नि, र यसै गरी आन्दोलनबाट जन्मिने हो नि त। जब तपाईँ भिडमा पर्नुहुन्छ नि, भिडमा एउटा मनसायले त्यो ल्याउँछ, भिड नेतृत्वले एउटा गर्ने भन्छ नि, तर भिडको मनस्थिति अर्कै हुन्छ, क्राउडको टोटल अर्को हुन्छ। क्राउडमा एक प्रकारको हिप्नोटिजम हुन्छ। क्राउडमा जब त्यो लहर चल्छ, त्यसले हङकङमा अहिले हेर्नुहोस् न, एउटा हिप्नोटिजम जस्तो यही गर्ने भनेपछि सबैजना गर्छन्।
विभिन्न राजनीतिक परिवर्तनमा ज्यानको बाजी लगाएर सडकमा उत्रिएका जनताले लोकतन्त्र आउँदा पनि परिवर्तनको महसुस गर्न सकेका छैनन्। बेरोजगारी, बढ्दो महँगी, लगानीको वातावरण नबन्नु, रोजगारीका लागि विदेशिनु पर्ने बाध्यता, परनिर्भरता, करमा भारी वृद्धि आदिले जनतामा निराशाको आक्रोश पैदा गराएको छ। आम जनताको जीवनस्तर कष्टकर हुँदा नेताहरूको जीवनशैली सुविधाभोगी बन्दै गएको छ। नेताहरू धनी हुँदै जानु, भ्रष्टाचार र कमिसनको खेल नरोकिनु र जनताको मुद्दा ओझेलमा पर्दा अहिले नेतामा भन्दा सञ्चारकर्मीमा जनभरोसा बढेको आभास गराएको छ। जनताको पक्षमा बोल्ने व्यक्ति सञ्चारकर्मी लामिछाने पछाडिको जनलहरले सर्वसाधारण नयाँ नेतृत्वको खोजीमा रहेका छन् भन्ने बुझ्न कठिन छैन।
जनताहरूको चाहना के छ भने आफूलाई नजिकबाट चाहिँ सेवा गर्ने, आफू अन्याय परेको बेलामा चाहिँ आफ्नो बारेमा बोलिदिने र आफूलाई दुःखबाट मुक्ति दिने मान्छेहरूको चाहना छ। नेताहरूबाट त्यो कुरो कोसिस भएको भए तापनि पर्याप्त छैन कुरो भन्ने कुरो यसले जनाउँछ।
परिवर्तन असम्भावित छ र समयअनुसार परिवर्तन गर्न सकेनौँ भने अब कहीँबाट पनि जनता उठ्न सक्छन् भन्ने किसिमको एउटा चेतावनी हो। यहाँ व्यक्तिलाई भन्दा पनि जुन किसिमको शासनको अपेक्षा राखेका थिए जनताहरूले, त्यसको कहीँ कतै पनि मिट हुन नसकिराखेको हो कि।
बलात्कारपछि हत्या भएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्यारा सरकारले अझै पत्ता लगाउन सकेको छैन, जसमा प्रहरीको अनुसन्धानमाथि नै ठूलो प्रश्न उठेको छ। यस्ता धेरै घटना छन् जसमा सरकारले निष्पक्ष छानबिन गर्न नसकेको, जसले गर्दा निष्पक्ष न्याय पाउनेमा पनि जनताको विश्वास हराउँदै गएकाले जनता सडकमा ओर्लिएको नागरिक अगुवा दीक्षितको बुझाइ छ।
यो निर्मला हत्याकाण्डको पछि अहिलेसम्म कुनै तथ्य आएन, सत्य आएन र देशव्यापी चर्चा भएको त्यो इस्यु थियो। त्यो सेलाउन टोटल नपाउँदैमा यो आयो। यो आउँदाखेरि जनतामा के पर्यो भने यहाँ पनि केही न केही दाल में कुछ काला है, यहाँ पनि केही सरकारले गरेको छ, लुकाएको छ, र सरकार भनेपछि पोलिटिक्स हो।
विश्वमा यस्ता धेरै व्यक्तिहरू छन् जो जनताको भिडले जन्माएको छ। पार्टी र सरकारबाट विश्वास हराएपछि जनताले नयाँ व्यक्तिको खोजी पनि गर्न थालेका हुन्छन्। सम्भवतः नेपालमा एक सञ्चारकर्मी अथवा भनौँ व्यक्तिको पछाडि यो जनलहर पहिलो घटना हो। यसलाई सकारात्मक पनि मान्नुपर्छ, तर सरकारसँग बढेको अविश्वास र राजनीतिक नेताहरूको व्यवहारबाट बढेको वितृष्णाले जनता विकल्प खोज्न बाध्य भए भने त्यो देशका लागि निकै खतरनाक हुने जानकारहरूको भनाइ छ। यसलाई टार्न सरकार जनताको गाँस बास कपास र सुरक्षाप्रति संवेदनशील हुन जरुरी देखिन्छ। क्यामेरामा सञ्जय डङ्गोलका साथमा सीता शर्मा, काठमाडौँ।